हेलो साथीहरू, नमस्कार है नमस्कार। स्वागत छ मेरो युट्युब च्यानल बादल पारिमा। साथीहरू, सेवाहरू सबैजनालाई। आज म फेरि भित्रभित्रको बाटो हिँडिरहेको छु। कुकुरहरू पनि भुकिरहेको छ, डर पनि लागिरहेछ। सधैँ चाहिँ बिहानी पखामा त निस्किसकेँ, भित्रभित्रको बाटो हिँडिरहेको छु आज चाहिँ म। साथीहरू, अब कहाँबाट हेरिनुहुन्छ तपाईँहरूले आफ्नो प्रतिक्रियाहरू मेरो कमेन्ट बक्समा लेखिदिनु होला र सुझाव सल्लाह पनि दिनु होला है साथीहरू। म आज अलिक छुट्टै भित्रको बाटोहरू हिँडिरहेको छु। अलिक पर पुगेपछि फेरि राउन्ड मार्ने हो। यस्तो छ भित्रभित्रको बाटोहरू, गाडी नै गाडी, बाटो साँघुरो छ। जे कुरो पनि ख्याल गरेर हिँड्नुपर्ने हुन्छ। ल साथीहरू, म तपाईँहरूसँग अब म क्यामेरा फर्काउँछु है त। ल यस्तो छ, यहाँ चाहिँ बजार पो लाग्छ होला शुक्रबार। चाहिँ भित्रभित्रको बाटो हो। यहाँ कुकुरहरू चाहिँ एकदम हुन्छ क्या। हामी पुरानो पहिले बसेको ठाउँ आउन आँट्यो क्या, 3 नम्बर, यो 5 नम्बर हो, क्युटिटिसी कम्पनी 5 नम्बर हो। कुकुरहरू यस्तो भुक्छ, डर लाग्छ क्या कुकुर। म अलिक परैबाट फर्किनु पऱ्यो कि पहिला हिँड्नेकै बाटो पुग्नु त पुगिन्छ, त्यतैसम्म पुगेर फेरि फर्किन्छु कि क्या हो। टाइमले के गर्छ, टाइम कतिको हुन्छ। सबै कम्पनी नै कम्पनी, क्युटिटिसी कम्पनी हो। पहिला हामी पर 3 नम्बरमा बस्थ्यौँ, यो 5 नम्बर, 4 नम्बर, 3 नम्बरमा, त्यहाँदेखि यता सरेको नि त गाडीहरू। कुन कम्पनीको गाडी हो यो, रिनोल्डको हो कि क्या, कस्तो मेसिनहरू छ। पुलिस पनि आएर बसिरहेको रहेछ। आयो 4 नम्बर, 4 नम्बर, 4 नम्बर हो। कस्तो भइसकेको छ। यहाँ बस्थ्यौँ हामी पहिला 3 नम्बर, होइन हौ, अझै पर चाहिँ हो कि क्या हो। यस्तो छ बाटो, धुलै धुलो, त्यही भएर म यो भिडियो लिनको लागि मात्रै आएको, नत्र यो बाटोमा आउने नै थिइनँ। अर्को अरू बाटो राम्रो राम्रो बाटो हिँड्थेँ। फेरि के भने सबैले राम्रै मात्रै बाटो, ए त्यही मात्रै त्यहीँको मात्रै भिडियो बनाइरहेको छ भाइले भनेर बनाएको मात्रै हो। नत्र मैले यतातिर आउने नै थिइनँ। यस्तो छ पार्किङ गाडीको, बाटोको हालत यस्तो छ। अनि फेरि गाडीहरू नि धन्न धन्न दौडिरहेछ। अब आयो 3 नम्बर, हामी यहाँ बस्थ्यौँ कि पहिला, टक्क 3 नम्बर बस्थ्यौँ। तर साह्रै दुःखले बसिएको थियो यो 3 नम्बरमा चाहिँ। न किचन राम्रो न टोइलेट, काम गर्ने ठाउँ पनि त्यस्तै, मान्छे धेरै, टोइलेटमा लाइन बस्नु पर्थ्यो। अहिलेकोमा चाहिँ एकदम राम्रो छ है बस्नलाई पनि, काम त त्यही भए पनि बस्न किचनहरू एकदम राम्रो छ। हामी यहाँनिर बस्थ्यौँ, त्यताबाट चाहिँ त्यता नजाउँ होला, कुकुरहरू पनि धेरै छ। परै निस्क्यौँ कि क्या हो म, पल्लै बाटो जानु पर्यो, ठुलै बाटो है। अलिकति टाइम धेरै लाग्ने जस्तो छ। ओ त्यहाँ बस्थ्यौँ हामी यही नजिकैमा, त्यो झाडीदेखि यतापट्टि बस्थ्यौँ। ल साथीहरू, यो भित्रको बाटो त्यस्तो छ है, तपाईँहरू खालि एउटै बाटो देखाउनुहुन्छ भने यस्तो छ, त्यही भएर म नआएको। ऊ त्यो देखेँ कम्पनीमा बस्थ्यौँ है हामी। अब यहाँदेखि म एकछिन तपाईँहरूलाई स्टप गरेर अगाडि पहिला हिँडेकै बाटो पुग्ने भएँ म। भित्रको बाटोमा कुकुर साह्रै घ्याउ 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 गर्दैछ कि, त्यो बाटोबाट फेरि कुकुरले ह्याङ्स पाऱ्यो भने त माऱ्यो त। ल साथीहरू, म अब पल्लो बाटो लागेँ। ल ल साथीहरू, फेरि म त्यही हाइवेतिरै नै आइपुगेँ है, सधैँ हिँडेकै बाटो आइपुगेँ। त्यहाँ भित्रभित्रको बाटो जानु पऱ्यो भनेको कुकुरहरू एकदम भुकेको भुकेको गरेर के भरे कुकुरले ह्याङ्स पाऱ्यो भने त के गर्ने साथी, टोकिहाल्छ ल, टोक्यो भने त बर्बाद गर्छ त। गाह्रै छ नि घरबार चलाउनु, अब आय स्रोत केही हुँदैन, अब खेती मात्रै गरेर पनि भएन, खेतीले त खानैलाई मात्रै पुग्छ, छोराछोरी पढाउनै पऱ्यो, के गर्ने। अहिलेको सिजन अनुसार, अहिलेको वातावरण अनुसार नेपाली स्कुल पढ्नै मान्दैन, बोर्डिङमा पढे पनि खर्चै मात्रै आलु छ पढाइ, जसो तसो झुन्डेर पास गर्छन्, के गर्ने अब साथी हो। यस्तै छ है पीडाहरू, परदेशीको पीडा। जति जति गर्न सके चाँडो गर्ने, जाने हो देश, आफ्नै देश आफ्नै मुलुकमा, के गर्ने अब। जति दुःख गरे पनि उस्तै नै हो हुन त। समय गतिशील छ, रोकिँदैन हो। आज खाइनँ हो मैले भनेर मेरो टाइमिङ रोकिने होइन नि त, त्यो टाइमिङ त जान्छ जसरी भए पनि। टाइमिङसँगै आफ्नो दिन दुःख पीडा पनि जान्छ क्या त्यतिखेरै। तर सङ्घर्ष गर्नु पर्यो, मेहनत गर्नु पर्यो। त्यो आएको दुःखलाई फेरि टार्ने दिन पनि आइसकेको हुन्छ, तर प्रतीक्षा गर्नु पर्यो। भनेपछि आफ्नो दुःखको दिनहरू आए पनि मेहनत र परिश्रम गऱ्यो भने एक दिन सफल हुन्छ सुखको दिनहरू भन्ने चाहिँ मलाई लाग्छ। अब त्यही भएर पनि हो, जति दुःख भए पनि सङ्घर्ष गरिरहेको छु, सङ्घर्ष गर्छु। अब एक दिन फल मिल्ला। अब मैले नै गरेर मैले नै मिल्छ भन्ने पनि छैन, तर मैले गरेको सङ्घर्षले मेरो छोराहरूलाई मिल्यो भने भइगयो, मेरो सफलता नै त्यही हो।
बाटो काट्ने गाह्रो लाग्छ क्या यो सिङ्गलमा, यस्तो सिङ्गलमा। अब यो जेब्रा क्रस लाइटको अनुसार चल्नुपर्छ, नभने गाह्रै छ। म ठक्कै यहाँसम्म आउँथेँ है, यो वालको लास्टसम्म। तपाईँलाई कति भिडियो पनि देखाइरहेको थिएँ। ए उल्टो। आज चाहिँ अलिकति लामो भयो मेरो हिँड्ने, टाइमिङ पनि धेरै जान्छ है क्या हो। अनि अब यो मेरो भिडियोलाई चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ है तपाईँहरूले, जहाँबाट हेरे पनि कमेन्ट बक्समा चाहिँ लेखिदिनु होला है। अहिले मेरो आफन्त दिदीभाइ दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई चाहिँ म धेरै धेरै सम्झना छ। फोन त गरेको छुइनँ, तैपनि धेरै धेरै सम्झना छ है। यस्तै छ संसार, के गर्ने, मनभरि पीडा बोकेर झोला बोकेर हिँड्ने बाध्यता आफ्नो हो। अनि अब के गर्ने, अब मन त कहाँ मान्छ र अर्का देशमा गुलाम गर्नु जाने, घर परिवारैसँग बस्ने रहर हो नि त। त्यो रहरै मात्रै भएर पनि भएन, आफ्नो इच्छाहरू भएर पनि भएन, त्यहाँ बाध्यताहरू धेरै आउँछन्। बाध्यता समस्या आइसकेपछि घर परिवारमा झगडा हुन्छ। अनि अब नानीहरूले के माग्छ, के गर्छु भन्छ, त्यो पुऱ्याउनलाई पनि आफू बाध्य भएर पनि हिँड्नुपर्ने स्थिति हुन्छ क्या। ठिकै छ, अब यो चाहिँ आइयो गरिदियो केही होइन, तर आफ्नो मेहनत चाहिँ अलिक जोगाउनै पर्छ क्या साथी। अब मैले त उनीहरू त जोगाएको त छुइनँ, जो नजोगाए पनि लगानीहरू त गरिरहेको छु कतै कतै, बिस्तारै गरिन्छ, टेन्सन छैन। तर पारिवारिक समस्याहरू चाहिँ नआओस्, पारिवारिक समस्याहरू एकदम सफल होस्, त्यति चाहिँ छ क्या कामना। आफू सङ्घर्ष गरेर पारिवारिकमा समस्या न समस्या आयो भने दुःख त के, दुःख गर्ने नै डिप्रेसनमा जान्छ नि, टेन्सन हुन्छ, समस्या हुन्छ, सोचाइहरू कहाँ पुग्छ, गरेको कामहरू उल्टो हुन्छ। यस्ता दिनहरू नआओस् क्या अब, त्यही भन्छु कि म। ल साथीहरू, अब मेरो भिडियो निकै लामै भयो, फेरि युट्युबले लिन मान्दैन, त्यसैले यो भिडियोलाई म यहीँ अन्त्य गरी म अलिक छिट्टो जान्छु, किनकि म अलिक टाइम धेरै नै गए जस्तो छ। पुग्दा ओर्दा भरे 6 मात्रै बज्यो भने पनि अब नुहाउनु पऱ्यो, लुगा धुनु पऱ्यो, खानासाना बसाउनु पऱ्यो, गर्दाखेरि त लगभग धाउ धाउ नै हुन्छ। हवस् त है साथीहरू, मेरो भिडियोलाई म यहीँ अन्त्य गर्छु। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेरे पनि जसरी बसे पनि कमेन्ट बक्समा लेखिदिनु होला, सुझाव सल्लाह पनि दिनु होला। अनि घर परिवारसँग सधैँ सम्पर्कमा रहनुहोला, फोन गर्नुहोला। यति भन्दै साथीहरू, गुड बाई।